एकैछिन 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 एकैछिन, होइन, मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले उहाँलाई एकदम पोजिटिभली हेरिरहेको छु।
क्वेसन सोध्नु भनेपछि अनि क्वेसन गरे हो नि त त्यो।
किन भनेपछि यो किताब मलाई पढ्न धेरैमा 4-5 मिनट मात्र लाग्छ, किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु।
यहाँ टेलिभिजन को को हुनुहुन्छ, युट्युबमै हुनुहुन्छ त।
मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तारिफ गरेको छु।
अलिक तपाईँ पनि यति धेरै नलेज भएको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ नि त।
भन्नको मतलब
तपाईँले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले।
किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भन्नु 50-50% हो क्या।
हो, त्यो अलिक
त्यसो अलिकता
अब चिया खाने पैसा त छैन मसँग अहिले।
त्यो क्लियर गरिदिनु।
नेपालका टप मिडिया कर्मी ऋषि धवलाजीले पनि अरू साथीहरूले पनि तपाईँको इन्टरभ्यू लिइसक्नुभयो, मैले सबै हेरेको छु। म आश्चर्यचकित भएँ, अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ। यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइदिए तपाईँसँग गुरु थाप्नुहुन्थ्यो उहाँले। कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए, यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो। डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा नहाँस्नुहोला, यो रियालिटी हो। होइन, म अलिकति भूमिका बाँध्छु। त्यसकारण तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा, संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा, स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस् अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा।
पक्कै पनि हुन्छ, किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नु पर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुण्य गौतम सरले भन्नुभयो एकदमै किताब ल्याउनुभयो, यसको लागि म एकदम खुसी छु। तर उहाँले सोध्नु पर्ने हो या सोध्नु पर्ने भाइ कसरी अगाडि गर्न सकिन्छ, के गर्न सकिन्छ, यो भनेको उहाँले एक्कासी छर्दन दिनुभयो। विजय शाहीले अब फर्मुला युज कसरी गर्छ के गर्छ सायद उहाँलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भन्ने चाहिँ सबैलाई पनि थाहै नै छ, हजुरहरूलाई अवगत नै छ।
यस्तो हुन्छ क्वेसन सोध्नु भनेपछि अनि क्वेसन गरे हो नि त त्यो।
एकैछिन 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 एकैछिन, होइन, मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले उहाँलाई एकदम पोजिटिभली हेरिरहेको छु। किन भनेपछि यो किताब मलाई पढ्न धेरैमा 4-5 मिनट मात्र लाग्छ, किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु। त्यसै यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ, किनकि भाग्य नेउपाने सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर त्यो 10-12 मिनट मैले एउटा हाइपोली किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु। त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु। भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ, लगायत नेपाली पनि जान्नु भएको छ होला। त्यो सँगसँगै उहाँ हाम्रो पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यो यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ, सर हेर्नुहोस्, एउटा किताब पढ्न मलाई म्याक्सिमम् 4-5 मिनट लाग्छ। मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँ एकछिन उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरको मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई। त्यसै गरेर हजुर पुण्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरैमा 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर, तर बट है फेरि सबले सुनिराख्नुहोस्, बट तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुला त एउटा मैले लिनुपर्छ दिमाग, किन भनेपछि यो फर्मुला त्यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम् 3-4 घन्टा लाग्छ मलाई पक्कै पनि होइन। पुण्य गौतम सर, मैले तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई मिडियाहरूलाई थाहा होला नहोला, हजुरलाई मैले भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ।
धन्यवाद, thank you.
यो अवगत त हाम्रो ऋषि सरलाई पनि अवगत नै छ।
यो मौका मलाई कहिले दिनुहुन्छ तपाईँ?
ल एकदम एकदम त्यो मौका हजुरले अब थोरै समय पर्खिनुहोस्, किनभने हजुर पनि मैले भिडियो हेरेको थिएँ एकछिन, त्यो मैले हजुरको भिडियो, तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ।
हजुर
हजुरले अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा हो, तर सुरुमा बुझ्नुहोस् अनि कुरा गर्नुहोस्। पुण्य गौतम सर, म तपाईँबाट एकदम खुसी छु, किताब ल्याउनु भयो। मलाई अहिले भन्छु नि, म नौ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ, किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरोकार छैन, मलाई कुनै पनि मान्छे
विजयजी, तपाईँ मभन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ, I know very well. तपाईँको ज्ञान, म पिएचडी स्कलर होला, तपाईँ प्लस टू मात्रै हुनुहोला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडियाकर्मी हुनुहुन्छ, त्यो उहाँहरूको हातमा छ।
तपाईँ पनि अहिले यहाँ टेलिभिजन को को हुनुहुन्छ, युट्युबमै हुनुहुन्छ त।
मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तारिफ गरेको
अलिक तपाईँ पनि यति धेरै नलेज भएको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ नि त।
भन्नको मतलब
तपाईँले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले।
किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भन्नु 50-50% हो क्या।
हो, त्यो अलिक
त्यसो अलिकता
अब चिया खाने पैसा त छैन मसँग अहिले।
त्यो क्लियर गरिदिनु।
होइन, म के भन्छु, किन्नु भएको छ कि चाहिँ मैले अघि पनि भनेको।
यस्तो एजुकेटेड मान्छे, यस्तो नलेज भएको मान्छे त्यसरी बोल्दैन नि त भाइ।
हेर्नु दिदी है, मैले तपाईँलाई मजाले सम्मान गर्ने, म सबैलाई सम्मान गर्छु, तर फुच्चेदेखि लिएर माथिको वृद्धसम्म पनि सम्मान गर्छु।
अलिकति तपाईँको एटिट्युड प्रब्लम पनि रहेछ है।
उहाँको प्रतिभाको छाँगो मरे बग्यो।
यो मेरो एटिट्युड, त्यो तपाईँ मेरो ज्ञान हेर्नु।
तपाईँसँग त्यो नलेज सहित एटिट्युड।
एकछिन एकछिन, मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल र खराब भन्ने मान्छे पनि छैन। त्यसैले तपाईँ सकारात्मक सोच राख्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्।
समय सान्दर्भिक प्रश्न सोध्नुभयो, विषय
हो नि। त्यसैले अहिले नेगेटिभ प्रश्न सोध्ने अवस्था पनि रिपोर्टर्स क्लबमा यस्तो नेगेटिभ प्रश्न सोध्न मिल्दैन।
अब एउटा हजुरलाई रिक्वेस्ट गरेँ है, मैले यो म पनि अब एकछिन अगाडि गएर थोरै बोल्छु। हजुर यहाँ सबैमा नमस्कार। मैले विजय शाहीलाई एक कक्षादेखि 10 कक्षासम्म पढाएको म शिक्षक हो, म अङ्ग्रेजी शिक्षक हो। सानैदेखि विजयको सम्पूर्ण बाल्यावस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु। र अहिले लकडाउनको समय विजय शाहीले रेकर्ड आएको धेरै भएको छैन। अब विजय शाहीले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त भन्ने समस्या आयो। लकडाउन विश्व कोरोना भएको हजुरहरूलाई अवगतै छ। र अहिले विजय शाही मिडिया नआउनुको कारण नै यही लकडाउन भएको थियो। अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ, ऋषि सरदेखि लिएर देशका ठुला ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ। तपाईँहरूले यो समय सान्दर्भिक प्रश्न सोध्नुबाट नाना थरी प्रश्न सोधेर अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन। म भन्छु कि देशका टप वान अथोरिटीहरू प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छ देखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन, ठुला ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाइभ दिन विजय शाहीले सक्नुहुन्छ। मेरो ठोकुवा हो। म एउटा विजय शाहीलाई एक कक्षादेखि 10 कक्षासम्म एसएलसी दिन्जेसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु। किन भन्दाखेरि छ, तर तपाईँहरूले नाना थरी प्रश्न हामी व्यक्ति व्यक्ति 3 करोड नेपाली माग्न व्यक्ति व्यक्ति डेमो दिने, व्यक्ति व्यक्तिलाई प्रुफ र प्रमाण गर्ने बेला यो होइन। ठिक छ,
तपाईँ युट्युबबाट आउनुभएको
एउटा कुरा हजुरलाई रिक्वेस्ट फेरि अर्को गरेँ। अब आज हामी 7-8 दिन भयो काठमाडौँमा छिरेको धेरै भएको छैन। एकछिन म एउटा रिक्वेस्ट अर्को गरेँ, काठमाडौँमा छिरेको आज हामी 7-8 दिन भयो धेरै भएको छैन। अहिले विजय शाहीलाई मिडिया भ्याइ नभ्याइ छ, धेरैले टाउको दुखाइसकेका छन्। र हिजो मात्र हामी ठाउँ ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेटियो, अनि त्यसपछि हुँदा हुँदा इन्द्रेणीसम्म ठाउँ ठाउँमा शब्ददेखि बुकसम्म 6-6वटा डेमो दिँदै गयौँ र व्यक्ति व्यक्ति विषय डेमो दिँदै जाँदा विजय शाहीको शरीर त
अहिले व्यक्ति छैन नि त, हामी त अहिले सबै छौँ नि त।
होइन, यो ठिक छ। यो प्रेस मिटको हामीले न प्रेस मिटको कुनै तयारी अहिले के छ त भन्दाखेरि हो ठिक छ, कुनै अब ठुलो press meet overall press meet गरेर पनि गर्ने कुनै योजना थिएन। अहिले त अब हाम्रो डिसिजनले यहाँ बोलाउनु भयो, एउटा रिपोर्टर्स क्लबमा आइरहेको छ होइन, यहाँ कुनै तपाईँको डेमो गर्ने पूर्व तयारी थिएन। तर मैले भन्न खोजेको भन्दा अहिले विजय शाहीमा फिजिकल प्लस मेन्टल टायर्डनेस छ। त्यो कुरा हजुरलाई अब के किन गराउँदैछु भन्दा हिजो राति हामी इन्द्रेणीमा तपाईँको 2 बजीसम्म त्यहाँ इन्द्रेणीमै छौँ, जहाँ कि तपाईँको एउटा महाभारतदेखि लिएर एकछिन महाभारतदेखि लिएर एउटा तपाईँको त्यहाँ भएका सम्पूर्ण कलाकारको दुई दुईवटा डेमो के अरे कृष्ण पौडेलले त्यहाँ दिन लाउँदाखेरि विजयले त्यहाँ बाध्य दिँदा दिँदै अब तपाईँको
सर सुन्नुहोस् न, sir please please please.
सर तपाईँको लागि आएको थियो, उहाँको लागि एकछिन सुनिदिनु न।
अब त्यति मैले अब गराइदिएँ। समय सान्दर्भिक प्रश्न सोध्नुहोस्। अब डेमोको लागि तपाईँको विजय शाहीले स्वयं भन्दैछन्, अब त्यो धेरै कुरा लामो छ।
विजय भाइ, म अलिकति जोड दिन्छु कि किनकि हामी युट्युब चलाउने सोसियल मिडियाका साथीहरू धेरै छौँ। आज हिजो तपाईँले इन्डिभिजुअल्ली कोही व्यक्तिसँग इन्टरभ्यू दिनुभयो, डेमो देखाउनु भयो, त्यसको लागि thanks. त्यहीँबाट हामीले तपाईँलाई चिन्ने र भेट्ने अवसर पायौँ। दर्शकहरूले पनि तपाईँबाट धेरै अपेक्षा राख्नु भएको छ। नेपालको नाम विश्वमा परिचित गराउनुहोस्, नेपाललाई थर्ड वर्ल्ड कन्ट्री भन्छन्, फर्स्ट वर्ल्ड कन्ट्रीभित्रै नाम पार्नुहोस्, नेपालको लागि शुभकामना छ। तर हामी यति धेरै मिडियाकर्मी यहाँ हुँदै गर्दा हामीलाई चाहिँ इन्सल्ट गरेर, हामीलाई डोमिनेट गरेर तिमीहरूको अगाडि चाहिँ डेमो देखाउँदिनँ भनेर भन्न चाहिँ अलिकति सुहाएन। कृपया एउटा डेमो देखाइदिनु होला।
अब चाहिँ के होला जस्तो लाग्थ्यो अब भने पढिरहेको थिएँ, पढ्दै गर्दै 24मा 28 घन्टा पढ्न लाग्थेँ, ठ्याक्कै एउटा आविष्कारै भयो। अघि पनि मैले हजुरहरूलाई अवगत नै गरिसकेँ, जसरी अल्बर्ट आइन्स्टाइन, थोमस जस्तो व्यक्तिहरू, न्युटन जस्तो व्यक्तिहरूले चाहिँ फर्मुला आविष्कार गरेर उहाँले ठुल्ठुलो कुराहरू पत्ता लगाउनु भएको थियो, ठुल्ठुलो आविष्कारहरू गर्नुभएको थियो, एटम बम जस्ता बनेका थिए, यो अहिले बिजुली बलिरहेको छ, त्यो पनि अल्बर्ट आइन्स्टाइनको नै then हो भने जस्तै मैले सम्पूर्ण कुरा खेलाएँ। त्यसो अहिले पनि मैले त्यही फर्मुला, उहाँको भने छुट्टै फर्मुला हो, मेरो भने शिक्षा सम्बन्धी चाहिँ मैले एउटा फर्मुला आविष्कार गरेको छु। त्यो फर्मुला चाहिँ नेपाललाई शिक्षित बनाउँछु भन्ने चाहिँ एउटा मलाई ढुक्क छु, किनकि म पूर्ण छु। नभए यस्तै रिपोर्टर्स कलममा सम्पूर्ण हजुरहरूले यत्रो मैले मिडियामा यसरी म फेस टु फेस गर्न सक्थेन होला, किनकि मसँग त्यो फर्मुला नभएको भए, किनकि मान्छेलाई म सक्षम गर्न नसक्ने भएको भए यसरी म सम्पूर्ण मिडियामा म भन्न सक्थेन होला। अहिले त 50-60वटा मिडिया होला मेरो अगाडि, होइन? अनि त्यो भयो। लगत्तै चाहिँ त्यसपछि मैले टुवेल्भ पनि कलेज टपेँ, त्यो पछि मैले फर्मुलाको कलेज टपेँ। मैले पनि अघि नै भनिसकेँ, किनकि अब चाहिँ मैले नेपाली शिक्षालाई माथि उठाउन वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताका आधारमा पढाइ होस्, खोज अनुसन्धानलाई बढावा दिइयोस् र विद्यार्थीको उमेर रुचि चाहना अनुसार अगाडि बढ्यो भने पक्कै पनि नेपालको शिक्षा एक नम्बरमा पर्छ भन्ने मैले पूर्ण ठम्माइ पनि लिएको छु र पक्कै पनि म नेपालको शिक्षालाई एक नम्बरमा पार्नेछु। अब रटन्ते शिक्षा होइन, अब वैज्ञानिक शिक्षा पाउनुपर्छ।
तपाईँको यो क्षमता बाहिर आइसके पछाडि नासाले बोलायो भन्ने सुनिया छ।
अब त्यो चाहिँ अहिले अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ नि, अल्बर्ट आइन्स्टाइनको अहिले त विज्ञानका पिता भनेर चिनिन्छ उहाँ। उहाँको सबैभन्दा धेरै दिमाग चलेको उहाँको नै हो। र अब मेरो कति चलिरहेको छ त लेफ्ट राइट मलाई त अहिले थाहा छैन नि त होइन।
तर स्टेफेन हकिन्सको चाहिँ उहाँभन्दा बढी चलेको अहिले प्रमाणित भयो तपाईँको जानकारीको लागि।
त्यो नासामा गएर ए एकदमै होइन चलिरहेको छ स्टिफन हकिङ होइन,
अ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक।
नासाले बोलाएको हो कि होइन तपाईँलाई?
एक्ज्याक्टली होइन। नासाले बोलाएको चाहिँ भन्नाको मतलब विजय शाही चाहिँ मेरो दिमागको टेस्ट गर्न चाहिँ नासा जान लागेको, किनभने यत्रो दिमाग अब कसरी नभए त एउटा महाभारत पढ्न पनि मान्छेलाई एक जुनी नै लाग्थ्यो होला, यानि कि उसलाई 50-60 नै वर्ष लाग्छ, तर उसले चाहिँ कण्ठ पार्न सक्दैन। तर विश्वको एक नम्बरको व्यक्ति आएर पनि ऊ मान्छे गर्न सक्दैन जस्तो।
भनेपछि तपाईँलाई बोलाइएको होइन, तपाईँ चाहिँ आफै जान खोज्नु।
म चाहिँ नासा जान लागेको छु त जाने भनेर भनेको थिएँ, त लकडाउनका विशेष कारणले अहिले त सम्पूर्ण देशहरू विदेशहरू त ठम्मै पनि छन्। यो बेला म आफ्नो ज्यान चाहिँ म दाउमा राखेर अहिले म नासा जान सक्दैन। हेर्नु अब चाहिँ मेरो सोच, अब चाहिँ म नेपाललाई शिक्षित बनाएर अनि आफू चाहिँ नासातिर गए पनि अमेरिकातिर गए पनि त्यो पछि जाउँला, तर नेपाललाई चाहिँ शिक्षाको क्षेत्रमा चमत्कार गरेर देखाउँछु र एक नम्बरमा पुरा देखाउँछु। आज रिपोर्टर्स क्लबमा पनि भनेको छु, मैले ठाउँ ठाउँ मैले मिडियामा भनेको छु, जबसम्म म नेपाललाई शिक्षित बनाउँदैन तबसम्म मलाई कालले पनि लिँदैन होला भन्ने जस्तो मलाई लागिरहेको छ।
अर्को एउटा जिज्ञासा छ, नासा जानको लागि विजय शाहीको एउटा स्टन्ट हो भनिन्छ, त्यसको जवाब दिनुहोला। अर्को कुरा चाहिँ तपाईँको जुन फर्मुला छ, यो फर्मुला कताबाट प्रेरित छ, कुन शिक्षाबाट, कुन विज्ञानबाट प्रेरित छ, अथवा ज्योतिष शास्त्रीय दृष्टिकोणबाट हो कि तन्त्र मन्त्रको दृष्टिकोणबाट हो कि अथवा यो हिसाबको फर्मुलाबाट हो, त्यो पनि स्पष्ट पारिदिनुहोस्। दुईटा
यो चाहिँ कुनै पनि AQ plus BQ जसरी गरेर त्यो म्याथको फर्मुला पनि होइन, यो टुनामुना पनि होइन।
हजुर।
यो कस्तो फर्मुला छ भनेपछि मैले त अब यहाँ पनि अवगत गर्नु नै पर्छ, किनकि मैले ठाउँ ठाउँमा मिडियामा अवगत पनि गराइसकेको छु। यो फर्मुला चाहिँ 26 ओटको फर्मुला छ हेर्नु। त्यो 26 ओटको फर्मुलाले मेरो ड्याडले पनि सक्षम हुनुभएको, साक्षरता हुनुभएको भनेपछि अब त्यही फर्मुला कुनै पनि भाषासँग जुझ्दैन हेर्नुहोस्। यो फर्मुला मैले हजुरलाई नै अहिले 3 घन्टा 15 मिनटमा सिकाएपछि म जस्तै हजुरले सक्षम बन्न सक्नुहुन्छ। जसरी अब मैले एउटा बुक सक्छु नि, हजुरले पनि त्यो बुक नसके पनि आदि ट्याक्क एउटा बुक आदिसम्म चाहिँ हजुर जान सक्नुहुन्छ हेर्नु।
नेपाली जनताले तपाईँको फर्मुला कहिले सुन्न पाउँछन्?
अब त्यो चाहिँ म एकदम प्रोसेसमा छु, म एकदम हतारमा छु, किनकि अहिले म धेरै मिडियाहरूले बोलाइराख्नु भएको थियो, तर म त्यो मिडियामा नि गएको छैन, किन म आफ्नो प्रि प्लान गरिरहेको छु हेर्नु। अहिले म मिडियामा कुद्नु कि है, अब त्यहाँ आफ्नो प्रि प्लान गर्नु कि भनेर अहिले धेरै मिडियाहरूले मलाई फोन गरिराख्नु भएको थियो, तर म त्यो मिडियामा गएको छैन। र
कुरो ठ्याक्कै मिल्यो। आम नागरिकले यो प्री प्लान हो भनेर प्रश्न उठाएको थिए, तपाईँले ठ्याक्कै प्री प्लान नै हो भनेर भन्नुभयो।
हजुर अब लकडाउन खुल्ने बित्तिकै विजय शाही नेपालको जिल्ला जिल्लामा जान सक्छ होला हेर्नु, जिल्ला जिल्लामा गएर शिक्षित बनाउन सक्छ। तर विजय शाहीले चाहिँ सेमिनार चाहिँ गर्दैन हेर्नु। तर किन भनेपछि मैले काठमाडौँमा सेमिनार गरेँ भनेपछि कालीकोट, जुम्ला, मुगु भनेको विकट ठाउँ हो हेर्नु। तर त्यो विकट ठाउँका मान्छेहरू 100मा 80% त पढ्न आउलान्, तर 20% मान्छेहरू चाहिँ पढ्न आउँदैनन्। किनकि यी उहाँहरूलाई चाहिँ बिहान खाएपछि बेलुका के खाउँ हुन्छ, बेलुका खाएपछि बिहान के खाउँ हुन्छ, त्यस्तो मान्छेलाई त म घर दैलोमा नै गएर सिकाउन चाहन्छु। किनकि नेपालका जनताहरू चाहिँ बुद्धि नभएका होइनन्, तर पैसा चाहिँ अलि कम छ, किनकि पैसैकै अभावले मान्छेहरू इन्डिया, मलेसिया, दुबई धाइरहेका छन्। यस्तै चाहिँ धाउनु नपरोस् भन्न म चाहन्छु। र
तपाईँको व्यक्तिगत औपचारिक शिक्षा अब अगाडि बढ्छ कि बढ्दैन?
अब मेरो व्यक्तिगत भन्दा नेपाललाई शिक्षित बनाइसकेपछि पर्छ।
होइन, तपाईँ अब अहिले 12 पास गर्नुभयो होइन, ब्याचलर्स जोइन गरेर पढ्नुहुन्छ कि पढ्नुहुन्न?
12 सकाएँ हजुर। यो त म अवश्य पनि पढ्छु, तर यो पढ्छु, तर पढ्नुभन्दा पहिला चाहिँ नेपाललाई शिक्षित बनाएर पढ्छु भन्ने मेरो पूर्ण, किनकि सबै काममा हात हाल्यो भने लास्टमा आउने लड्डु हुनसक्छ,
किन तपाईँ आफू पढ्दै नेपाललाई शिक्षित बनाउँदै गर्न सक्नुहुन्न र?
त्यो पनि सकिन्छ। तर मेरो एउटा किन भनेपछि हामीले कस्तो भनेपछि सपना पुरा गर्नु छ भने चाहिँ हामीले लक्ष्य भनेको एक करोड मात्र राख्नुपर्छ, एउटै मात्र लक्ष्य राख्नुपर्छ। हेर्नुहोस्, अब म यता ब्याचलर पढ्दै गरेँ अनि यता नेपाललाई शिक्षित बनाउँदै गरेँ भनेपछि पछि मलाई दुइटै हातमा लड्डु आयो भने त गाह्रो हुन्छ। त्यो एउटा मात्र लक्ष्य बोकेको छु, जुन लक्ष्य नेपाललाई शिक्षित बनाउने लक्ष्य हो हेर्नुहोस्। अनि अरू अरू कुराहरू कस्तो भनेपछि अब हजुरले क्वेसन गर्नुभयो नि, म हरेक मिडियामा भन्ने गर्छु, जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्म कुरा हो। त्यसैले हामी सम्पूर्ण मान्छेहरू के हो त, थाहै त कोही पनि होइन, हामी एक दिन मरेर जानु छ। अबको 5 मिनटमा के हुन्छ कसैले केही थाहा छ? अबको 10 मिनटमा कसैले के थाहा छ? म अहिले बाइकमा गएपछि मर्छु, मलाई के थाहा छ? छैन नि। त्यसै हामी सबै मान्छेहरू अस्थायी हो। त्यसैले सम्पूर्णलाई सिकाएर जानु चाहिँ मेरो कर्तव्य हो र सम्पूर्ण मान्छेको मन मुटुमा बस्नुपर्छ भन्ने मेरो ठम्माइ हो।
त्यसको लागि राज्यले केही सहयोग गर्नु पर्ला नि तपाईँलाई।
अब हिजो गृह मन्त्रालयमा पनि गएँ अनि प्रचण्ड सरसँग पनि भेटेँ, उहाँहरूको राम्रो प्रतिक्रिया आएको छ, सुरक्षा कार्ड दिने र सम्पूर्ण अरू पनि व्यवस्था गर्ने प्रतिक्रिया आएको छ। अब सरकारसँग नै म सरकारले यति गर्नुभयो भने म नेपाललाई झन् अझै छिटोभन्दा छिटो अझै पनि प्रोत्साहन दिएर अगाडि बढाउन सक्छु।
कति वर्ष लाग्छ तपाईँले देख्नुभएको त्यो जुन नेपालीलाई शिक्षित बनाउने योजना फुलफिल गर्नलाई कति लाग्छ?
अब 77 जिल्लामै पुग्नुपर्छ। हेर्नु, यो काम भनेको एकदम अप्ठ्यारो काम हो। अहिले भन्नमा अब एक सेकेन्ड 77 जिल्ला भयो होइन र, तर काम भनेको एकदम कठिनाइ छ। कुन जिल्लामा मलाई के हुने हो, कहाँनिर के हुने हो, यो त थाहै पनि छैन। जसरी मदन भण्डारीलाई कहाँ कहाँ मार्नुभयो, यस्तो उहाँ जस्तो राम्रो व्यक्तिलाई मार्नु छ, मलाई पनि त जो पनि मार्न सक्छ। उहाँसम्म चाहिँ म छैन, उहाँसम्म चाहिँ म नपुगाउला, तर थोरै चाहिँ चर्चा पाएको छु। त्यही चर्चा पनि कसैले मारिदिन सक्छ। हेर्नु, धेरै रिस्क छ काम, तर म छिटोभन्दा अहिले वर्ष चाहिँ तोक्दैन, तर म छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउँछु नेपालको शिक्षालाई।
नेपाली समाजमा यस्तै यस्तै विभिन्न उद्देश्य र लक्ष्य लिएर विभिन्न मानिसहरू आइराखेका छन् र पलायन पनि भइराखेका छन्।
हजुर,
विजय शाही पलायन हुँदैन र साँच्चै काम गर्छ भनेर नेपाली जनताले विश्वास गर्ने आधारहरू के के हो?
म अहिले अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि, मलाई किन्न खोजे पनि म बिक्दैन, किनकि म नेपाली आमाको छोरा हो है। मलाई नेपाली आमाले जन्म दिनुभएको छ। यो माटोमै हुर्किन्छु, यो माटोमै हुर्केँ, यो माटोमै जन्मेँ र यो माटोमै मर्न चाहन्छु। तर म पक्कै पनि बाहिरको गुलामी बन्न चाहँदैन, तर 3 करोड नेपालीको तारा बन्न चाहन्छु। जसरी गौतम बुद्ध भगवान एसियाको तारा भएर चम्किनु भएको थियो, विजय शाही नेपालको तारा भएर चम्किन चाहन्छ र त्यसमा चाहिँ हजुर सम्पूर्णको साथ चाहिँ पक्कै पनि हुनुपर्छ।
Thank you very much.
Thank you sir, नमस्ते।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।